शिवगञ्ज शाखा प्रमुखज्यू लगायत बैंकका सबै सहयोगी कर्मचारी साथीहरू, अन्य पार्टीको तर्फबाट हाम्रो चाहिँ यो आजको कार्यक्रममा पूर्व जग्गा दर्ता समितिका अध्यक्षज्यू राधाकृष्ण खनाल, पार्टी नेकपाका सचिव यो नगर सचिव धनबहादुर थेपेज्यू लगायत सबै उपस्थित नगरका हाम्रा कर्मचारी साथीहरू, आज अत्यन्तै महत्त्वपूर्ण कामको एउटा सम्झौता सम्पन्न गरेका छौँ। मलाई खुसी लागेको छ। यो कोरोना कोभिडको कारणले हाम्रो शिवसताक्षि नगरपालिका भित्रका धेरै युवा जनशक्तिहरू बाहिर विदेशिनु भएको छ, विदेशिनु भएको थियो। अब ती विदेशीका युवा जनशक्ति अहिले यो कोभिडका कारण ती बाहिर भारत लगायत अन्य देशहरूमा काम गर्नेहरू पनि निरन्तर भित्रिने काम भइराखेको छ। जहाँ उहाँहरूले ती कल कारखानाहरू बन्द भएपछि सबै यता आफ्नो गाउँघरतिर आउने भएको छ, बेरोजगारको रूपमा हुनुहुन्छ। यो बेला हामीले खगेन्द्र सरले अस्ति यो प्रोजेक्ट, यो कार्यक्रम लिएर हामीसँग आइरहँदाखेरि अत्यन्त खुसी पनि लागेको थियो। यस्तो हो भने कम्तीमा ब्याङ्कसँग सम्झौता गरेर काम सुरु गरौँ। त्यसो गर्न पाए चाहिँ हामीले हाम्रा युवा जनशक्तिलाई पेसामा चाहिँ, व्यवसायमा चाहिँ बेरोजगारको रूपमा नरहने भयो। त्यसले गर्दा अत्यन्त ठुलो उपलब्धि पनि हुन्छ, धेरै राम्रो पनि हुन्छ। उहाँहरूलाई पनि हामी यसमा सहभागी गराउन सक्छौँ। आखिर हामी त सबै नगरवासीहरूको उन्नति प्रगति, के गर्दा रोजगारमूलक हुन्छ, के गर्दा व्यवसायिक बनाउन सकिन्छ, समग्र कुरा त हामी त्यसैको म्यानेजमेन्टको लागि हामीलाई यहाँ जनप्रतिनिधिको रूपमा ल्याएको। यसलाई ब्याङ्कले चाहिँ अत्यन्त ठुलो साथ दिएको छ, यसलाई ठुलो उपलब्धिपूर्ण साथ दिएको भन्ने हामीले बुझेका छौँ। र अब मलाई त के लागेको थियो भने अब ब्याङ्कबाट अब अलिअलि तितो अब खगेन्द्र सरलाई लागेकै छ, हामीलाई पनि अप्ठ्यारो लागेकै छ। त्यो चाहिँ के भयो भने हाम्रो यो नगरपालिकाको चाहिँ सम्पूर्ण कारोबार राष्ट्रिय वाणिज्य बैंक मार्फत हामीले गरिराखेका थियौँ। त्यो हामी आउने बित्तिकै त्यो ब्याङ्कबाट एक वर्ष बितिसकेपछि हामीलाई समस्या आयो कि समस्या केमा आयो भन्दाखेरि यहाँबाट शिवगञ्ज बैंक आउनुको लागि करिब करिब 6-6.5 किलोमिटर जानुपर्छ। अब हामीले त नगरभरि सयौँ तपाईँको योजनाहरू छन्, सयौँ कारोबारहरू हुन्छ, उपभोक्ता समिति मार्फत हुन्छ, कहिलेकाहीँ अब उपभोक्ता समिति मार्फत पनि हुन्छ, ठेक्का टेन्डरबाट पनि हुन्छ, कामहरू योजनाहरू सञ्चालन भइराखेका हुन्छ। ती सबै कामहरूमा चाहिँ अत्यन्त धेरै मान्छेहरूले चाहिँ अब यहाँबाट एउटा सानो हस्ताक्षर मिलेन भने पनि त्यहाँ कुदेर जानुपर्ने, अनि फेरि यता आउनुपर्ने, खाता खोल्न जानु त्यता जानुपर्ने, अनि फेरि आउनुपर्ने, कतिपयको साधन नहुने आदि इत्यादि भएकोले गर्दाखेरि पहिला त्यो खगेन्द्र सर आउनुभन्दा अगाडिको जुन त्यहाँको व्यवस्थापक हुनुहुन्थ्यो उहाँ चाहिँ सायद मलाई के लाग्थ्यो भन्दा रिटायर हुने बेलाको स्थिति थियो कि के हो, के भन्नु भने यहाँ आएर मैले साह्रै धेरै उपभोक्ताहरूले दुःख पाए, हामीले दुःख पायौँ। कम्तीमा यहाँ एउटा ब्रान्च राखिदिनुहोस्, शाखा राखिदिनुहोस्, काउन्टर राखिदिनुहोस्, ब्रान्च होइन काउन्टरसम्म दुईजना चाहिँ कर्मचारी खटाएर राखिदिनुहोस् र सहयोग गर्नुहोस् भनेर मैले अनुरोध गरेँ। अनुरोध गर्दाखेरि उहाँले सिधै के भन्नुभयो भने यो हुनै सक्दैन, गर्नै सक्दिनँ, अब यो नहुने कुरा त कुरै नगरौँ भन्नुभयो, ठाडो भाषा। त्यो भनिसकेपछि चाहिँ अनि त्यसो हुँदा त मैले विकल्प खोज्नुपर्छ भनेर मैले प्रस्ताव राखेँ। किन हामीले त सबै नगरभरिका जनसमुदायलाई सहजीकरण कसरी गर्न सकिन्छ, सजिलो कसरी गर्न सकिन्छ, काममा सहज कसरी बनाउन सकिन्छ त्यता ध्यान दिने हो। हामी करोडौँ रुपियाँ पैसा तपाईँको ब्याङ्क मार्फत हामी चलाइराखेका छौँ, कारोबार गरिराखेका छौँ। अब तपाईँले यति एउटा ब्रान्चको लागि, एउटा के अरे काउन्टरको लागि अनुरोध गर्दा एकजना दुईजनासम्म त्यहाँ राखिदिँदाखेरि हुन्थ्यो। अब तपाईँले ठाडो इन्कार गर्नुभयो, मैले विकल्प खोज्नुपर्छ भन्दा जेसुकै गर्नुहुन्छ गर्नुहोस् भन्नुभयो। शब्दै त्यही, भाषै त्यही, बोल्नै चाहनु भएन। त्यसो भइसकेपछि अति दुःख लाग्यो। अब कार्यालयका प्रमुखहरू पनि जात जातका हुँदो रहेछ, मानसिकता आफ्नो आफ्नो हुँदो रहेछ, होइन, आफूले जति बुझिन्छ त्यति गरिँदो रहेछ। अनि त्यसो भइसकेपछि दुःख दिइरहनुभन्दा उचित लागेन मलाई। अनि हामीले बैङ्कमा छलफल, के अरे हाम्रो कार्यपालिका बैठकमा छलफल गऱ्यौँ। छलफल गर्दा त्यसो हो भने सुविधा जसले दिन्छ त्यसलाई चाहिँ कारोबार गरौँ न भन्ने कुरा भयो। कर्मचारी साथीहरूसँग पनि छलफल गरियो। अनि बैठकमा छलफल गरिसकेपछि त्यसो भए अर्को विकल्प खोज्ने भन्ने कुरा भयो। त्यसो हुँदा ब्याङ्कहरू त धेरै आइराखेका थिए।
कमर्सियल ब्याङ्कहरू, अब तपाईँको एनआइसी एसिया, अब मेघा बैंक, अरू अरू ब्याङ्कहरू पनि आइराखेका थिए। तर मेघा ब्याङ्कले चाहिँ एकदम म तत्काल सुरु गर्छु, मलाई हामीलाई दिनुहोस् भनेर भन्नुभयो। त्यसो भएपछि त तत्काल 2 महिनाभित्रमा कारोबार गर्ने गरेको गर्छु भनिसकेपछि हामीले उसलाई दिने निर्णय गऱ्यौँ र कारोबार उसँग सञ्चालन गर्ने निर्णय गऱ्यौँ। अनि निर्णय गरेको लगभग 15 दिन पछाडि घर खोज्नको लागि ऊ भइगयो, सम्झौता भयो अनि घर पनि व्यवस्थापन गऱ्यौँ। अहिले मेघा ब्याङ्कले यो काउन्टर उपलब्ध गरेर गरिराखेको छ, कारोबार गरिराखेको छ। हामीले हाम्रो नगरको सबै वाणिज्य ब्याङ्कबाट हामीलाई दुःख लाग्यो, सरकारी ब्याङ्क हो, हामी पनि सरकारी मान्छे, स्थानीय तह, स्थानीय सरकार, आफ्नै ब्याङ्कलाई कारोबारमा छोड्नु पर्दा व्यक्तिगत कमर्सियल अब कम्पनी अन्तर्गत दर्ता भएका व्यक्तिगत मान्छे चाहिँ ब्याङ्कलाई हामीले प्रमोट गरिरहनु पर्दा हामीलाई पनि दुःख लाग्यो कि त्यो त यो त निजी ब्याङ्क हो। निजी ब्याङ्कले हाम्रो नगरको चाहिँ राष्ट्रिय सम्पत्तिबाट आर्जन गरिरहेको स्थिति छ। तर अहिले सुविधाको रूपमा, सहुलियतको रूपमा हामीले सामान्य सामाजिक सुरक्षा भत्तादेखि लिएर हरेक कुरामा कुनै अब्जेक्सन दिएको छैन। सरासर जे जे गर्नुपर्ने कामहरू गरिराखेका छ। यहाँबाट फरपट्टिर यहाँ केही मिलेन भने पनि चुक्क उपभोक्ताहरू आउँछन्, सही गर्छन्, कुरेर कुदेर ल्याउँछन्, मिलाएर आउँछन्। कति सजिलो भएको, एकै दिनमा सबै काम हुन्छ। अनि यसो हुँदाखेरि हामीले बाध्य भएर मेघा ब्याङ्कलाई काउन्टरको रूपमा यहाँ प्रस्तुत गर्नु पर्यो, राख्नु पर्यो। अनि पछि खगेन्द्र सर आउनुभयो, शिवभवनमा आइसकेपछि उहाँले बारम्बार अनुरोध गर्नुभयो, यसो नगर्नुहोस् भनेर भन्नुभयो। हामीले एउटासँग दिइसकेर उ गरिसकेपछि फेरि हुन्न भनेर खोज्न पनि हामीलाई नैतिक रूपमा मिलेन, अप्ठ्यारो भयो खगेन्द्र सर। अब हजुर जस्तो अस्ति ब्याङ्कको प्रबन्धक भइदिएको भए त कति सजिलो थियो, त्यो अरू पनि राम्रो कामहरू गर्न सक्थ्यौँ, सबै टोटल जिम्मेवारी पनि गर्न सक्थ्यौँ। हामीलाई पनि सरकारको चाहिँ जनताको करबाट उठेको सरकारको रकम सरकारी ब्याङ्कमै कारोबार गर्दा कति सहज हुन्थ्यो, राम्रो हुन्थ्यो भनेर भनियो। यस्तो असहजले गर्दा अलिकति हामी बिचमा कारोबारको हिसाबले अलिक फरक भयो, दूरी फरक भयो, त्यति हो। अब मैले अहिले पनि अझै पनि पछाडि हाम्रो खगेन्द्र सरसँग पनि मैले कुरा गरेका थिएँ। अहिले हाम्रो चाहिँ के अरे प्रदेशकै प्रमुख, ब्याङ्कको प्रमुख पनि ज्यू पनि आउनुभएको छ। यो धरमपुर क्षेत्रको हाम्रो वार्ड नम्बर 1, 2, 3 को क्षेत्र चाहिँ फेरि पनि कस्तो धेरै दुःख पाइराखेको स्थिति छ। सामाजिक सुरक्षा भत्ता वितरणमा करोडौँ रुपियाँ आउँछ। अब त्यो क्षेत्रको लागि धरमपुर मङ्गलबारे भन्ने ठाउँमा होस् या नि सहजको हिसाबले ब्याङ्कले शाखा नै चलाउने हिसाबले आयो भने अलिक पाएक पर्ने ठाउँ डुडामारी क्षेत्रमा राखियो भने पनि त्यहाँका मान्छेहरू त सर्र आउँछन्, पिचै पिछ पिचै पिछ सर्र आउँछन्, सजिलो हुन्छ। त्यो ठाउँमा शाखा राखियो भने पनि राम्रो हुन्थ्यो भन्ने लाग्छ। र शाखा राख्न सकिएन भने एउटा काउन्टरको रूपमा मात्रै विकास गऱ्यौँ भने पनि करोडौँ रुपियाँ हाम्रो सामाजिक सुरक्षाको पैसा त्यहाँ दियौँ भने सहज ढङ्गले हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता वितरणमा सहज हुन्थ्यो भनेर मैले अनुरोध गरिराखेको छु। प्रदेश प्रमुखज्यू आउनु भएको छ ब्याङ्कको तर्फबाट, मैले यो आशा राखेँ। अब बिस्तारै बिस्तारै यस्ता खालको हामीले कारोबारहरू गर्दै गइसकेपछि स्वभावैले हाम्रो पनि मन तपाईँहरूसँगै कारोबार गर्ने रहेछ। अन्य व्यक्तिगत कम्पनी अन्तर्गतका चाहिँ कमर्सियल ब्याङ्कहरूसँग कारोबार गर्ने इच्छा त स्वभावैले हाम्रो पनि छैन। त्यो त्यतिखेरको पिरियडमा बाध्यता थियो, हाम्रो वस्तुस्थिति क्रिटिकल थियो। कसरी क्रिटिकल भन्दा 6 किलोमिटर हिँड्दै धाउनु पर्ने स्थिति हो। अनुरोध गर्दा पनि ठाडै इन्कार गरिदिनु भयो। यस कारणले गर्दाखेरि हामीले कारोबारमा अलिकति चाहिँ यसरी अर्कै व्यवस्थापन गर्न पुग्यौँ। यसलाई फेरि सहजीकरण गर्दै यहाँहरूले यस्तो ठुलो साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। अब निरन्तर हाम्रो चाहिँ यो साथ सहयोग को भावनाले अभिवृद्धि गर्दै जाउँ। यहाँहरू पनि नेपाल सरकारकै तर्फबाट हुनुहुन्छ कर्मचारी, ब्याङ्क क्षेत्रलाई सम्हालिरहनु भएको छ। हामी जनप्रतिनिधिको हिसाबले छौँ। हामी एक आपसमा मिलेर काम गऱ्यौँ भने, नियतमा इमान्दारपूर्वक ढङ्गले काम गऱ्यौँ भने सबै कुरामा सहज छ। नियतमा अलिकति स्वार्थ राखेर अगाडि बढ्ने मान्छेहरूसँग फेरि मिल्दैन, मिल्दैन, कता कता मिल्दै मिल्दैन। त्यसो हुँदाखेरि बिग्रिन्छ कुरा चाहिँ। त्यतिखेर त्यस्तो भएर बिग्रेको मात्रै हो। र त्यो एउटा चाहिँ शाखा राख्न सकिएन भने कम्तीमा काउन्टरसम्म सेवा दिन सकियो भने करोडौँ रुपियाँ सामाजिक सुरक्षा भत्ता लगायत अन्य पनि केही सेक्टरको थप्नु पर्यो भने त्यहाँ राख्न सकिन्छ, चलाउन सकिन्छ। त्यसरी गर्न पाए राम्रो हुन्थ्यो भन्ने अहिले प्रदेश प्रमुखै हुँदाखेरि अब मैले यहाँ अनुरोध गरेँ। र आज अत्यन्तै महत्त्वपूर्ण नगरको महत्त्वपूर्ण कार्यक्रम हामी ब्याङ्क र हामी नगरपालिका बिचको कार्यक्रम सम्पन्न गरेका छौँ।
यसले निश्चित रूपमा ब्याङ्कलाई पनि ठुलो सहयोग प्रमोट गर्नेछ। र हामीले अझै मैले अघि भनेको छु, ब्याङ्कको तर्फबाट होइन बिना चाहिँ धितो पनि दिउँ न कर्जा चाहिँ भन्ने कुरा उठेको छ। तर अब बिना धितो दिँदाखेरि चाहिँ रिस्कली हुने भयो। त्यो रिस्कली मोलमा चाहिँ अब प्रायः जो कोही पनि चाहनु हुँदैन भन्ने चाहिँ मलाई लागेको छ। किनभने कसैले अब भरे कर्जा लिएर जाने, धितो नभइसकेपछि बेपत्ता भइदिने, नतिर्दिने भयो भने त यस्ता मुद्दा अझै सयौँ हाम्रो उपप्रमुखज्यूकोमा आएको छ। व्यक्तिगत रूपमा चाहिँ तपाईँको चाहिँ ऋण चलाउने, कारोबार गर्ने, ढाँट्ने, छल्ने अनि पछि भागिदिने, अनि त्यहीँ बसे पनि आफ्नो प्रपर्टी लगायत सबै हाम्रो सिमल शाखा प्रबन्धक लगायत सबै ब्याङ्कका कर्मचारी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रममा सहभागी उपस्थित सबैलाई धन्यवाद दिँदै आजको यो हाम्रो हस्ताक्षर कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गर्छु। धन्यवाद।